सम्पूर्णलाई नमस्कार। आज चाहिँ विगत 2 वर्ष अगाडिदेखि गइरहेको यो ऐँसेलु खर्क 4 माझा गाउँमा रहेको ठुलो पहिरो चाहिँ यो साल पनि गइरहेकोले गर्दाखेरि, नरोकिएकोले गर्दाखेरि आज चाहिँ स्थानीय सबै भेला भएर चाहिँ यहाँको जाली निकाल्ने क्रम भइरहेको छ। हिजो राति चाहिँ गए रातिको पानीले गर्दा चाहिँ यो मासतिरबाट यहाँ चाहिँ एउटा रुख थियो, चिलाउनेको ठुलो रुख, बगेर गएर ऊ तल पुगिरहेछ। यसरी यो चाहिँ निकै ठुलै पहिरो छ, गएको छ। यहाँ चाहिँ एकदमै जोखिम छ। अब यहाँबाट यता झरिसकेकोले गर्दा यसरी यता पनि चर्किएको छ। गत साल योभन्दा अलिक उता 2-3 मिटर उतादेखि यता सारेको। यसपाला पनि यता सार्दा पनि भएन, यो पनि अब फेरि जाने जस्तो देखिरहेको छ। गए राति यता चाहिँ निकै ठुलो गएछ। यो डाँडा जुन माथिको डाँडाबाट चाहिँ, बिचको डाँडाबाट चाहिँ यहाँसम्म चाहिँ थियो जुन जग्गा, यो पनि जाने सम्भावना गैराती गएछ। अब आज यो निकै नै उता सर्दै सर्दै जाने क्रम छ। यो पहिरो चाहिँ हाम्रो यस जनकल्याण प्राविको चाहिँ नजिकै रहेको छ। यसले गर्दा चाहिँ यो प्राथमिक बिध्यालयलाई पनि निकै नै क्षति पुगिरहेको छ। यहाँको विद्यार्थीहरूलाई पनि गाह्रो हुने देखिन्छ। यहाँबाट थोरै यता आएर यो विद्यालयको चाहिँ घेराबारा हो। यहाँबाट आएर चाहिँ थोरै यो रोड छ, 7-8 मिटरको होला। त्यसपछि यहाँनिर चाहिँ यो पहिरो आइसकेको छ। अब केही दिनमा चाहिँ यसो त सबै गएपछि चाहिँ विद्यालयलाई पनि धेरै गाह्रो हुने महसुस गरिरहेका छौँ हामी। यो बाहिरी यो चाहिँ गत साल लागेको जाली हो। यताको चाहिँ यसरी यो चाहिँ ऐँसेलु खर्क गाउँपालिकाको सहयोगमा लगाइएको। यसलाई फेरि यहाँबाट चाहिँ यो निकालिएन भने चाहिँ सबै तारहरू जाली र यो पोलहरू पनि जाने भएकोले गर्दाखेरि यो तार जाली जोगाउन र यो पोल जोगाउनको लागि चाहिँ यो कष्ट गरिराखेका छौँ। हाम्रो विवाह अध्यक्ष धनकुमार राईज्यू, त्यसरी सिंहसङ्घ अध्यक्ष हुनुहुन्छ उहाँ रुद्रबहादुर राईज्यू, यहाँ दिदी हुनुहुन्छ, उहाँहरूले सबैले काम गरिरहनु भएको छ। ल यो पोल निकाल्ने क्रममा छ। बालकुमार भाइ चाहिँ तल हुनुहुन्छ। यसरी
चप्पल चप्पल
मे क्वाटा चाहिँ मिना अडे मासे।
तार गेले तार हुन्छ तार।
एकदमै जोखिमपूर्ण काम छ भाइहरूले गरिरहनु भएको छ त्यो पनि।
आला टुप्परा लगा थामी घाव दुलो लाङ्गा। आनु फुल्डिङ खान्छ। मे टुप्पा अडेन चानी का कोभाइका। आनु ड्याममै पल्टिदिन्छ के हो। पल्टिनु चाहिँ नदिनु।
ल काटिसकेको छ।
छोड्ने छोड्ने छोड्ने।
वाखाइ वाखा भाइ।
तानी तानी। तानी गरम।
ओराउने वर्षै पछि वर्षै पछि गुद्दी खुवाएको त्यस्तो फेरि निकाल्यो लायो। ल यस्तो गाँठो भएकोले चाहिँ निकै गाह्रो छ निकाल्नु।
ल दिनेश सामाजिक सञ्जाल अलिक राम्रो हेडलाइन बनाएर।
ल यो चाहिँ एकदमै जोखिमपूर्ण छ। गाउँपालिकाले पनि गर्नु त गरेकै हो है। अब यो
गाउँपालिकाले गरेको हो नि।
यहाँकै भूगोलै यस्तो भएर होला हौ है, यो चाहिँ यस्तो भएको।
यस्तो राम्रो तार जाली दिनुभएको छ।
ए ल एकदमै जोखिमपूर्ण तरिकाले हाम्रो धनकुमार भाइले चाहिँ निकाल्दै हुनुहुन्छ।
झर्दै कि झरिसक्यो?
यो यसरी चर्किरहेको छ यसरी यहाँबाट। यसलाई चाहिँ हाम्रो
आने भाइ
गाउँपालिकाको हाङकोरे बजेट हो त परेस्तमाइरा
2,50,000।
2,50,000 नि मे कहाँ भ्रेममा नि हो नि।
हौ हल्का मर्के त।
यो चाहिँ 2 लाखले चाहिँ यो ग्याबिङ ए तार जाली किनेर यो पोलसोल लाएर चाहिँ लगाउने काम गरिएको थियो।
मिल मिल ल्या।
अहिले चाहिँ फेरि पुनः यो गइरहेछ।
पछि
मे अनुपल्टाइदिउँ भाइ।
पख्न मे होङ्का बुनी त ओ ल नि पोल्छ मा बुनी म्यालले नि।
हो एकदम एकदम आफ्नो चाहिँ ख्याल गर्नु पऱ्यो है फेरि।
जाली उठ्ने भाल। पाचा दिदी त दिदी ओ मिला के अरू
ओ तार चाहिँ झुन्डे मासे फेरि भाइ।
हजुर हजुर।
यो पहिरो चाहिँ लगभग अब देख्दाखेरि तलको यो बाँस झ्याङबाट चाहिँ सिधा माथिसम्म एउटै सोलो ढुलो थियो। यहाँ चाहिँ ठुलो खर्बन थियो, जङ्गल थियो। त्यो चाहिँ विगत 2 वर्ष अगाडि चाहिँ गएको थियो र गत साल पनि
ओरामने मिलक साके हुङ्का झुन्डी दिम साहब दमसाइले दिन चक्छ थासिले निके ओ पहिरो उनिका हुनुहुने दिन बमे के रङ आनु मिदिने ओ दमसाइले दिन पा ओ पक्षी एरिया ल ननि ढालका सजिला मोकाम चक्छ आनु झुन्डी दिन पा थासिले निके ओ पहिरो कति ओ मेरा ओ पहिरो चुनिया कुर्बा मे कि तुर्लुङका झुन्डी दिन अनुङका पोख्छ हालाङका पोख्छ वार्तामा कतै नि त अनि चक्थ्यो हङका थास भयो के भाइ
गइरहेको थियो र गत साल पनि निकालेर केही आधा आधा राखिएको थियो। फेरि पुनः यसलाई व्यवस्थापन गरिएर बाँधिएको थियो। फेरि यो जाने क्रम जारी रहेकोले गर्दा यसरी अब यहाँहरूले देख्न सक्नुहुन्छ यो पहिरो चाहिँ यो माथिको डाँडाबाट यहाँसम्म गइरहेछ, अझै जाने क्रम जारी छ। यसरी यताबाट यो तलको रुख छेउतिर पनि चर्किरहेछ, यता अलिक परैदेखि। र यो चिलाउने रुख चाहिँ गैराती झरेकोले गर्दा यहाँनिर यो तार जाली नलाइकन चाहिँ यो पहिरोमा मानवीय क्षति पनि भइसकेको छ। केही वर्ष अगाडि पहिरो गए पश्चात यहाँबाट चाहिँ एकजना हाम्रा दाइ पनि यहाँबाट चिप्लेर लडेर बितिसक्नु भएको कुरा पनि यहाँहरूलाई जानकारी नै छ। अझै पनि यो पहिरो थामिएको छैन, अझै उता उतासम्म गइरहेको छ। अनि मेरा पनि डाँडा चाहिँ उन छोरीले नि रहेछ। भाइहरू चाहिँ एकदमै जोखिमपूर्ण तरिकाले खटेर निकालिरहनु भएको छ पोलहरू सकुशल राख्नको लागि।
ए पटारी
यहाँबाट माथि पनि निकै चर्किएको छ, यहाँहरूलाई म यो पनि देखाउन गइरहेको छु। ल यो चाहिँ यसरी यो बाटो थियो, लगभग योभन्दा उता पनि यो खनीभन्दा पनि निकै उतासम्म जग्गा थियो, लगभग एक गरा उता थियो। यसलाई छोडेर यता लगाएको जाली लगाइएको थियो। जाली यसरी तल तल भाँसिसकेको छ, अझै उता उतासम्म पनि चर्केको छ। यो पहिरो चाहिँ थामिने रोकिने अवस्था देखिँदैन। विगत 2-3 दिनको बाढी पहिरोले गर्दा चाहिँ यसरी यहाँभित्र चाहिँ धेरै ठुलै खाडल भइसकेको छ, यति ठुलो उघारिसकिएको छ। यो चाहिँ जानै लागेको छ। योभन्दा माथि सम्म हो यो जाली चाहिँ। अब यो चाहिँ यसो हेर्दाखेरि गाउँतिर नै गाउँलाई पनि धेरै क्षति गर्ने देखिन्छ। यस्तै तरिकाले बढ्दै गयो भने चाहिँ।
भइरहेको छ तल।
पक्की पक्किने के पक्किने भएदेखि
यसरी पुलहरू चाहिँ यसरी निकालेर साइड लगाइएको छ र केही माथि पनि जोखिम छ, तर त्यसलाई चाहिँ अब केही दिन जाँदैन कि भन्ने आशय छ।
तर बच्चे मेनाका बनायो, बनाएर बुढियो गई गएर।
यहाँहरूले देखिहाल्नुभयो, ऐँसेलु खर्क गाउँपालिका वडा नम्बर 4 जलेश्वरी स्थित रहेको माझा गाउँमा चाहिँ यो पहिरो जाने क्रम जारी नै रहेको कुरा यहाँहरूलाई म जानकारी गराइहालेँ। जो जो जहाँ जहाँबाट हेरिरहनु भएको छ, हेरिदिनु भएकोमा, मेरो यस भिडियोलाई हेरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र हेरिसकेपछि कस्तो लाग्छ यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको पनि अपेक्षा गर्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।